हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि यता सन्चै नै छु। हिजोभन्दा चाहिँ अलिकति घाँटी चाहिँ खोकी चाहिँ ठिक भएको छ, त्यही पनि बेलुका चाहिँ अलिक साह्रो नै पार्छ, दिउँसो चाहिँ त्यति साह्रो लागेको छैन। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। म चाहिँ किचनतिर जाँदैछु। किचनमा चाहिँ मम्मी बाबा हुनुहुन्छ, चाहिँ मम्मी र बाबा हुनुहुन्छ।
माटो भएन त्यो भएन।
नपसेको पनि के गर्छ? लु यो भयो। के खाने टेपमा पानी राखेको छ। गुड मर्निङ, नमस्ते।
यहाँ चाहिँ मम्मी र बाबाले चिया पिउनु हुँदैछ।
ल साथीहरू, बिहानको चियाको नमस्ते सबैजनालाई। चिया खाएको नमस्ते सबै साथीहरू नि खानु भनेर नि।
हामी चाहिँ बिहान चिया पिउँदैछौँ। हामी चाहिँ चिया खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। बाबा चाहिँ उता के अरे गाईलाई घाँस काट्नलाई जानु लाग्नु भएको छ। मम्मी चाहिँ सिमी टिप्नु गइसक्नु भएको छ। म चाहिँ यहाँ बसिरहेको छु, किचनबाट भर्खर निस्केको। मौसम के भएको, बादल लागेर साह्रै नरमाइलो छ भन्नु कसरी रमाइलो चाहिँ रमाइलो छ एकदम धेरै। अब चाहिँ हामी बाख्रा बाँध्न लागेको छौँ। मम्मीले चाहिँ बाख्रा फुकाइ ल्याउनुहुन्छ अनि म चाहिँ बाख्रा बाँध्छु। आइज ल आइज। अब चाहिँ म बाँधिसकेपछि मात्र देखाउने छु है त। बाख्राहरू चाहिँ बाँधिसकेको छौँ हामीले चाहिँ। बाख्रा पनि बाँधिसकेको छौँ। बाख्राहरू चाहिँ यहाँ छ, घाँस चाहिँ दिएको छैन, फेरि एकैचोटि बाँधेको मात्र। यहाँ छ बाख्राहरू चाहिँ। अब एकछिनपछि घाँस लिएर चाहिँ बाबाले ल्याउनुहुन्छ कि नत्र मै गएर घाँस लिएर चाहिँ खुवाउँछौँ बाख्रालाई। घाँस चाहिँ लगाइदिएपछि खान्छ, खुवाउँछु होइन, फेरि खुवाउनु त कसरी सक्नु, लगाइदिन्छु। मैले फुल रोपेको कति राम्रो फुलिरहेको थियो, सबै कुखुराले खोतालेर मेरो फुल जति त नाश बनाइदिएको छ। मैले चाहिँ यहाँ खाना पकाउनको लागि भाँडा बसाइसकेको छु, तयार गरिसकेको छु। अब मैले तपाईँहरूलाई चाहिँ चामल ल्याएको ओरेको चाहिँ म देखाउँदिनँ। मैले चाहिँ चामल लिएर पनि धोरो पनि ल्याइसकेको छु। अब चाहिँ म खाना बसाइदिन्छु। मैले चाहिँ यहाँ खाना बसाइसकेको छु। यो कुकरको चाहिँ फेरि सिट्ठी बिग्रिरहेको छ क्या, सिट्ठी नै जाँदैन।
बिहान गर्दा।
अब चाहिँ खाना पाकिसकेको छ, म खाना चाहिँ उचाल्छु, किनकि सिट्ठी लाग्दैन, त्यही भएर स्केलले नै थाहा पाउनु पर्ने हुन्छ, त्यही भएर। मैले चाहिँ यहाँ तरकारी तयार बनाइसकेको छु, सिमी र इस्कुस काटेर। अब फेरि म आलु अलिक थोरै धोएर काट्छु अनि चाहिँ म तरकारी रेडी हुन्छ अनि पकाउन सुरु गर्छु। अब चाहिँ म आलु लिएर धोएर काट्नु पर्यो होइन। तपाईँहरूलाई चाहिँ फेरि लिएको धोएको ओरेको चाहिँ देखाउँदिनँ, एकैचोटि काटिसकेर मात्र देखाउने छु होइन। आफै खिच्दै गर्नुपर्ने हुन्छ अनि फेरि मलाई नै गाह्रो हुन्छ नि त, त्यही भएर अब एक हातले मात्र त काटिँदैन, दुइटै हात चाहियो अनि फेरि खिच्नलाई पनि एक हात त चाहियो। त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ आलुको चना पनि काटिसकेको छु। अब चाहिँ एकछिनपछि चाहिँ म तरकारी बनाउन थाल्छु।
थाहा छैन मम्मी त।
यो चाहिँ बाबाले मकै पोल्नु हुँदैछ।
मैले ठाउँमा
थाहा छैन।
मकै पोल्दै खानु हुँदैछ। बाबाहरूले खाइसकेपछि चाहिँ म फेरि तरकारी पकाउनु पर्यो। अब चाहिँ म तरकारी बनाउँछु। तरकारी बनाउनलाई अब चाहिँ रेडी गर्दैछु। मम्मी बाबाहरूले चाहिँ मकै पनि खाइसक्नु भएको छ। मैले चाहिँ यहाँ कराई बसाइसकेको छु। अब चाहिँ म तरकारी बनाउँछु। तेल खारिसकेको छ। अब चाहिँ म तरकारी लाउँछु। तरकारी चाहिँ पाक्दैछ।
लिने त माथिल्लो घर आएर त गछ त अनि हाम्रो घर त आएन न।
माछा हाल्यो भनेको अनि राखेको पनि त मैले भेटिनँ।
भइहाल्यो है, अँध्यारो भइहाल्यो।
अब चाहिँ तरकारी भइसकेको छ। म चाहिँ यसलाई थोरै रस लगाइदिनु पर्यो।
काम गर्नु ठक्क पार्नुपर्छ नि, त्यो यताउता ठक्कै पार्नुपर्छ एकैछिन।
यहाँ चाहिँ मैले तरकारीमा रस लगाइसकेको छु।
बरु अनुष्काको आमाको, जयरामको आमाको।
तितो हुन्छ टुक माथि चाहिँ फेदमा चाहिँ तितो हुने हो।
मम्मीलाई दिनु
यहाँ चाहिँ बाबाले काँक्रा काट्नु हुँदैछ ताचेर।
यसरी क्या, सिधा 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 क्या।
मिठो छ जस्तो चाहिँ छैन।
ल सिधै गएको ल भयो। यहाँ कुनामा चट्ट पार्नुपर्छ।
झिको है यो पाएको अब त।
हुन्छ मम्मी, नुन चाहिँ चाख्नु है मम्मी।
यो यो ल ल अलि अलग्गै हाल है नानी, यता
अब थोरै काट्ने।
चट
जुठोहरू पर्छ।
के भन्छ?
म चाहिँ अघि नै बस्दा बस्दा आगोको छेउमा बस्दा बस्दा गर्मी पसिनै भएछ क्या यतातिर। बाबाले चाहिँ काँक्रो काट्नु हुँदैछ। काँक्रो हाम्रो काँक्रो यत्रो फलेछ क्या, बोटहरू चाहिँ धेरै छ तर फलेको चाहिँ छैन, उल्का भमरा भएछ। यहाँ हामी चाहिँ काँक्रा खाँदैछौँ।
धुने है।
गुदी पो मिठो हुनेछ हौ।
यो चाहिँ अचार बनाउनको लागि तयार बनाएको।
अब आज हामी उस खाने है भाउजू अचार।
काँक्राको अचार
आज हामी अचार खाने हो।
के आयो अरे नानी?
गन्दा ए बास्ना बास्ना काँक्रो होइन
के को?
छोप, सिलमको छोप
छोप अनि काँक्रो।
बेसाएर छोप बनाएको हो यो।
यहाँ मम्मीले चाहिँ सिलमको चोप बनाउनु हुँदैछ। अचार बनाउनको लागि मम्मीले चाहिँ तयार गर्नुहुँदैछ।
यहाँ चाहिँ हाम्रो मम्मी
मसिनो बनाउन भन्छन् बाउ, फेरि अलि मसिनो बनाउनु पर्छ। भयो भयो ल।
मसिनो पो लाग्छ त चटक्क।
उता कप कप खाने काँक्रो अनि खान मन लागिसक्यो। अनि के होइन भाउजू?
नुन हालेको छैन?
अह
ओ
खोर्सानी चाहिँ यसमा हालेको? खोर्सानी त हाल्यो।
हालेको छैन अब पिन्ने।
ए अब
मम्मीले चाहिँ यहाँ हरियो खोर्सानी पिन्नुहुँदैछ। हाम्रो घरमै फलेको, म चाहिँ भर्खर गएर टिपेर ल्याएको, तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ देखाइनँ।
अब त्यो खाने भए आमालाई चाहिन्छ भन्ने केही प्रमाण छैन। अलिकति हालौँ। छादोस् कि पादोस्,
बाबा डराउनु हुँदैछ अबुई भन्दै सङ्ले देखेर कक्रोच।
फेदमा हाल्ने हो, त्यो साङ्ला फालिदिने हो, त्यति हो कुरा त। तेल त कहाँ
देखि
भोलि
सक्नु,
हाम्रो गाउँघरतिर चाहिँ कक्रोचलाई चाहिँ साङ्ले भन्छ क्या। हाम्रो अचार चाहिँ रेडी हुन लागिसकेको छ। अब चाहिँ
भाउजूमा खाने हो।
हजुर हामी दुई मात्र खानु।
हाम्रो यो पहाडी भेगमा बल्ल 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 काँक्रा फलेछ यति बेला।
हामी चारजना बाबा मम्मी भाउजू म।
बल्ल बल्ल त होइन, सक्तो बारीभरि छन्, हेर्न मात्रै नजाने हो।
ढिलो, अब ढिलो रोपेको।
होइन मैले लामो लामो काँक्रा रोपेको, त्यस्तो बजारे काँक्रा पो आएछ, के भयो? आन्टीहरू पनि त्यही एउटा बोटमा त हो।
म त नानीले अचार खान।
लु है,
धर्मी खिरा खाऊ।
यी यो पनि मोल्ने हो।
यहाँ हाम्रो बाबा यहाँ मधेसी भाषा नि बोल्नु हुँदैछ जस्तो छ।
के हो खिरा खाऊ र
खिरा भने सानो काँक्रालाई खिरा खिरा यहाँको
खिरा खाऊ।
किरा
काँक्रालाई तराईमा खिरा भन्छन् मैथली भाषामा।
ए मैथिली भाषा।
चाखी हेर्नुपर्छ नि, के को गर्दा भयो होला कुरा।
नुन हालेको।
ऊ नहाल्नु टेस्टिङ।
के
म हात धोएर आउँछु। अब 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 ए सबैजना हात धोएको।
आउनु न तपाईँ धोएर, तपाईँ धोएर आउनु न।
हजुर
मम्मीले चाहिँ खाना तयार गर्नु हुँदैछ।
एकचोटि भेट। छेउमा जुत्ता मात्रै हाल्नु। दाल भात तरकारी, तरकारीमा मुला।
ल मेजबान खानुहोस्। आज के छ बा थाहा पाएको? स्कुलको चनाको नगि, काँक्राको अचारको नगि,
आज नदी थुप्रो के हो? ए
तोरीको नगि।
अचार
दिदीको आए उसलाई मिठो लाग्दैन अरे फेरि।
के?
म स्कुल जान
ततै किन दिदी केट केट त्यो चना केराउ दबदबे बनाएको रहेछ क्या, झोल मात्रै खोज्छ अरे केटकेटी। ल साथीहरू, हजुरहरू कसरी खानुहुन्छ? हामी चाहिँ यसरी खान्छौँ है गाउँतिर। दाँत दुखेर भात पनि राम्रो चपाउनु हुँदैन।
चाहिँ खाना खान सुरु गरियो। एकदम मिठो भएको छ है आज चाहिँ अचार।
ल हेर्नु होला साथीहरू, जानी नजानी बनाएको छ हाम्रो बुहारीले भिडियो। कुनी खान लागि यस्तै हुन्छ गाउँतिर, राम्रो नराम्रो।
यस्तै नमिठो भए पनि अर्ग्यानिक कुरा खान पाइन्छ गाउँघरतिर चाहिँ। जे भए पनि हामी फलफुलतिर औषधि सौषधि लाउने बानी छैन।
प्योर गाई भैँसीको मल स्याउला हालेर।
हामी चाहिँ खाना खाएर पनि हामी चाहिँ बाहिर निस्केको छौँ। बाबा मम्मी आँगनतिर हुनुहुन्छ, नानीहरू म चाहिँ यता छौँ होइन, बाबा चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हामी एकछिन पछि सिमीको ठाक्रा लगाउन जान्छौँ, मम्मी म बाबा चाहिँ। अब चाहिँ यहाँ हामी ठाक्रा गाड्नलाई बाबाले चाहिँ आधी लगिसक्नुभयो, मैले पनि लगेर जान्छु। बोकेर बोकिसकेपछि मात्रै देखाउँछु ल। यहाँ म चाहिँ मकैको ढोर लान लागेको छु क्या। हामी चाहिँ ठाक्रा पुऱ्याएर पनि आएको होइन, मैले चाहिँ पुऱ्याइराखेँ, मम्मीले पनि थोरै लानुभयो, बाबाले पनि, तिनजनाले हामी चाहिँ थोरै थोरै लगेर गएको।
भगवती के राम्रो लाग्छ लाउने।
यहाँ मम्मी र बाबा आउनुहुँदैछ गफ गर्दै। मम्मीहरू चाहिँ ठाक्रा ल्याउनु जानुभएको छ। म चाहिँ यहाँ नानीको लुगा छ थोरै, अनि मेरो लुगा छ धुनु पऱ्यो। अब चाहिँ म कपडा धुन्छु। मम्मीहरू चाहिँ ठाक्रा काट्नु जानुभएको छ। ठाक्रा चाहिँ काटेर तयार गरिदिनु, म ओसार्छु भनेको छु। अनि नानीको कपडाहरू दुई तिनवटा छ, अनि मेरो कपडाहरू छ, अनि धोएर म चाहिँ फेरि ठाक्रा ओसार्छु होइन। मम्मीहरू चाहिँ अहिले बाबा र मम्मी जानुभएको छ गफ गर्दै दुईजना। म चाहिँ कपडाहरू पनि धोइसकेको छु। बाबाले चाहिँ ठाक्रा लगाउनु हुँदैछ। म चाहिँ अब ठाक्रा हेर्न जान्छु है। अनि ठाक्रा अब ओसार्नु भएको छैन भने चाहिँ ओसार्छु, ओसारिसक्नु भएको छ भने फेरि के ओसार्नु है। बाख्राज्यूहरू यता हुनुहुन्छ, कराउनु हुँदैछ। दर्शन नमस्ते बाख्राज्यूहरू, तपाईँहरूलाई पनि नमस्ते छ।
अब चाहिँ म बाबाले ठाक्रा गाड्ने ठाउँमा चाहिँ आइपुग्न पुग्न पुग्न लागिसकेको छु। तल बाबाले चाहिँ घाँस काट्नु हुँदैछ। पिरालु, हाम्रो गाउँको पिरालु, यो के भन्छ कर्कुलाको पात भन्छ है क्या। यो पिरालुको पातलाई चाहिँ यसलाई चाहिँ कलकुरा कि के भन्दो रहेछ, जिउरै लागेन पनि होइन। यो चाहिँ सिस्नुमा पनि हालेर खान मिल्छ अनि यसको आलु पनि खान मिल्छ। यसको चाहिँ आलु हुन्छ नि त भित्र घन्टा गुन्टीहरू, अनि त्यसलाई चाहिँ उसिनेर खान पनि मिल्छ। फेरि त्यसलाई तरकारी पनि खान मिल्छ। यसको चाहिँ धेरै तरिकाको तरकारीहरू हुन्छ क्या, सिस्नुमा हालेर खानु मिल्यो यसको डाँठहरू चाहिँ। बाबाले यहाँ घाँस काट्नु हुँदैछ। बाबाले चाहिँ ठाक्रा काट्नु थाल्नु भएको छ सिमीलाई। सिमी चाहिँ हाम्रो यत्रो यत्रो भएको छ। अस्ति भर्खरै मम्मीले रोप्नु भएको, मैले चाहिँ खनेँ, मम्मीले रोप्नु भयो। यहाँ चाहिँ हाम्रो धमाधम ठाक्रा गाडाइ छ सिमीलाई। मैले नि अहिलेसम्म गाडेँ, त्यसपछि फेरि आएँ यहाँ आएको भिडियो गर्नलाई। आजको हाम्रो कामहरू यस्तो छ। कति गर्मी हो क्या, कसम पसिना चाहिँ यस्तो आइरहेको छ होइन। फेरि घाम पनि चर्को लागिरहेछ, फेरि ज्याकेट पनि यत्रो लगाएको छु क्या, चिसो छिट्टो चिसो लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ डिजाइन नत्र हतपत मलाई चाहिँ चिसो लाग्दैन। अनि चिसो लागेको कारणले गर्दा चाहिँ म ज्याकेट चाहिँ यत्रो लगायो। हिजो त पानी परिरहेको थियो नि त, आज चाहिँ अलिअलि घाम लागिरहेछ, त्यही पनि पसिना कति आएको क्या। अब चाहिँ हामीले सिमीलाई ठाक्रा पनि लगाइसकेको छौँ, लगभग सकिसक्यो। अब चाहिँ हामी चाहिँ ठाक्रा पनि गाडिसकेको छौँ। अब चाहिँ म चाहिँ घर जान्छु, बाबा चाहिँ एकछिन आउनुहुन्छ होला। गर्मी भएर त कति घाम लाग्दा पनि अल्छी लाग्छ, पानी पर्दा पनि सिक्सिको लाग्छ। बाबा भएको अब
अब यो भयो, अहिले भयो। अब अर्को रहेको म
म चाहिँ घरतिर जाँदैछु। आमामा गर्मी भएर त म त असिन पसिन। ज्याकेट फेरि कस्तो छ, यस्तो भएकोलो छ। यहाँ चाहिँ बाख्राहरू कराइरहेछ। खानु नि घाँस खाँदैन अनि म्या म्या जहिले। बाख्रा चाहिँ एकदम धेरै कराएको कराएको छ, धेरै नै भोकायो जस्तो छ। हिजो छिटो आएर बसेको छ। अब चाहिँ म बाख्रा चाहिँ फुकाउँछु अनि फुकाएको चाहिँ देखाउँछु। अब चाहिँ म बाख्रा फुकाउँछु। आमामामा खानै खाइसक्यो बाख्रा, यस्तो फेरि कति कराएको होला क्या। फुकाउँछु त, नफुकाउने भए पो कराउनु। म चाहिँ तपाईँहरूलाई बाख्रा फुकाइसकेपछि मात्र देखाउँछु है, आफै खिच्नु पर्ने हुन्छ नि त, त्यही भएर। बहिनी हुनुहुन्थ्यो, आज त शनिबार हो, त्यही माथि अङ्कलहरूकोमा जानुभएछ। मैले चाहिँ यहाँ बाख्रा छोडिसकेको छु। अब चाहिँ म बाख्रा चराउनु लान्छु। के खाएको कोदोको के पिठो खाएको? ल चरे त अलि भराइसम्म चराउनुहुन्थ्यो नि, पानी पर्नै हुँदैन आइहाल्छ। लु जा कान्छी, ला पल्टाइदियो त त्यो बाख्रालाई त। यो खसी त कस्तो होला क्या, बाख्रालाई त लडाइदियो भनेको। एक पल्ट्याङ लडेर गयो, साँच्चै हो। चर्नु थालेको छ यतातिर बाख्राहरू चाहिँ। म चाहिँ यता माथि डाँडा पनि निस्किसकेको छु होइन। अहिले अस्ति पुगेर बसी खाएर गोठाला आउँदैछु होइन भने साँच्ची हो। लै लै हाम्रो घर, हाम्रो घर होइन मेरो घर। यस्तो भिडमा पनि यस्तो बाख्राहरू हिँड्छ है, अचम्म लाग्छ कसरी गर्छ ल। आहा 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 सिको होला कताले। गोठाला गर्नु बेग्लै रमाइलो छ हौ, आफ्नै धुन आफ्नै सुर आफ्नै ताल होइन, सुनसान।
वरपर हेऱ्यो यस्तो मजा लाग्छ आफ्नै तालमा गोठाला गर्नलाई। ए लै लै यहाँ ममा अर भ्याएको उता बर भन्थ्यो नि, म त गोठाला गर्दै डराइ डरा पानी पर्ला जस्तो छ आज नि। बिर्को टुप्पा टुप्पा चरिन्छ बाख्रा पनि, के हुन्छ को लड्दैन कि के हो। म चाहिँ यहाँ डाँडामा आएर बसिरहेको थिएँ, अहिले चाहिँ उठेर फेरि उठेको, बसिरहेको मान्छे उठेको भनौँ न होइन। बाख्राहरू चाहिँ चरिरहेछ। मौसम चाहिँ एकदम राम्रो भएको छ, पानी पनि परेको छैन होइन, घाम पनि लागेको छैन। बाख्राहरू चाहिँ यता चर्दैछ। आजको मौसमहरू यस्तो छ है। लै लै हाम्रो गाउँघरको, हाम्रो गाउँमा चाहिँ यसरी कोलाहरू चाहिँ फलेछ है। के ब्याको कि के भन्छ नि है, मलाई चाहिँ त्यति आउँदैन के, ब्याको नै भन्छ होला। यति धेरै ब्याको छ है के अरे कोला चाहिँ, नाम पनि आउँदैन फेरि फ्याट्टै कस्तो क्या। म चाहिँ यहाँ बसिरहेको छु, बाख्राहरू चाहिँ माथितिर छ, त्यही भएर म चाहिँ अलिक तल झरेर बसेको। घारी घुरीतिर के पस्नु होइन। कोला को को कोला फिगर तिम्रो भन्ने जस्तै कोलामा यस्तो हुँदो रहेछ। बाख्राहरू चाहिँ यतातिर चरिरहेछ एकदम राम्रोसँग। आज मम्मीले नुन खुवाउनु भएको अरे भन्नुहुँदै थियो मलाई बाख्रा छोड्ने बेला चाहिँ। यहाँ बसिरहेको छु गर्मी भएर, मम्मा मरिन्छ ल लै लै। बाख्रा चाहिँ उँधो चर्नु उँधो छ, अलिक उँभो पनि छ। उँभोको चाहिँ घर जान्छ भने मम्मीहरूले थुन्नुहुन्छ, मम्मीहरू घरमा हुनुहुन्छ। बाख्राहरू चाहिँ यता आइसकेको छ, म चाहिँ तल थिएँ क्या फोन बोलिरहेको थिएँ। अनि उँभो आउँदा त बाख्रा यता मकैबारीतिर पसिसक्यो। यता छु होइन, बाख्रा चाहिँ कस्तो के मकैबारीमा आएर चरिरहेको रहेछ। म तल बसिरहेको थिएँ, अनि फेरि उताबाट फोन गरेर फोन बोल्दै थिएँ होइन। अनि बाख्रा चाहिँ कति छिटो आएर यहाँ पसेको रहेछ क्या। म धेरै त बोलेको थिएन है, तर म आउ छिटै आएँ बाख्राको पछि पछि आएको। म त बाख्रा घर पुगेँ होला भनेको, तर मकैबारीमा रहेछ। बगल्ला बाख्रा चराउनुको छुट्टै रमाइलो छ लै लै। के गर्नु र मरिलाने जिन्दगीमा। मेरो हातमा फेरि यस्तो चोटहरू छ, पहिला घाँस काट्दा काटेको नि हो चोटहरू चाहिँ होइन। बाख्रा चाहिँ यहाँ माथि घर जाँदैछ। ऊ जाओस् बहिनीहरू, जानेहरू जाँदै गर्छ, चर्नेहरू चर्दै गर्छ। बाख्रा चाहिँ घर गइसकेको छ, आधी चाहिँ यतै होला, कतिवटा गयो, एउटा चाहिँ आउँदैछ।
अब यहीँ हुने यार।
हुन्छ। हाम्रो मम्मीले चाहिँ आज लुङ्गी लाउनु भएको छ।
माइजू आइसक्यो माथिबाट भाँडा।
भान्जी आइपुग्ने थाहा पाउनुभयो कि के हो?
खोल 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 ल खोल ल ल हिँड बोले लु जा।
ल ल मैले चाहिँ यहाँ बाख्रा लिएर मम्मी र म मिलेर बाख्रा चाहिँ छोपिसकेको छौँ। अब भने चाहिँ काम रह्यो बाँकी, अरू खै के रह्यो है। अब हाम्रो खाजा खाने काम होला। कुखुराहरू त्यहाँ के खाँदैछ, त्यो नुन पानी हो कि के हो मम्मीले दिनुभएको, मर्छ होला को। म चाहिँ अब किचनतिर जाँदैछु चिया पिउनलाई, मम्मीले मलाई बोलाउनु भइसकेको छ। यता चाहिँ फेरि ठिक आयो।
भोलि नै पकाउनु भयो भाउजू। म कोदो फले पकाउँ भनेको चाहिँ नभई हुँदैन रहेछ, के गर्नु?
के किन पाके पाँच मान पकायो।
यहाँ मम्मीले चाहिँ मलाई चिया तयार गरिदिइसक्नु भएको छ।
कोदो पानी कराई।
आज मम्मीलाई लुङ्गी लगाएको सुहायो, सुहाउँदो रहेछ हौ मम्मी। लुङ्गीहरूले सुहाउँछ नि। फेरि म साडी लगाएको चाहिँ मोटो मान्छेले त्यति सुहाएको देख्दिनँ।
सिकटेलाई पनि सुहाउँदैन साडीले चाहिँ। मम्मीले मलाई यहाँ मकै पोलिदिनु भएको छ।
अब थालमा हालेर दिउँ भने यस्ता छन्। ठुल्ठुलो छन् थाल त।
म त्यो
अगाडिको दाँत कुहिएको भनिन् क्या दिदीले, अनि थाहा भइगयो नि।
दाँत पनि कुहिएको, घर पनि एकदम सफा, खानाहरू
औधी सफा घर त।
के आलु लिएर गइ त?
हजुर, आलु लिएर गइ अरे।
के आलु
यहाँ चाहिँ काँक्रा खानु धामाधाम छ।
भदौमा त काँक्रा खानु परिहाल्यो नि, दाँतको नभए।
क्याली पो दिन्छ। असनी चाहिँ पिरो लाग्नै लाग्ने।
काँक्रा। हामी चाहिँ खाजा खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। मामा आउनु भएको छ, मामाहरू चाहिँ गाउँ गर्नु हुँदैछ किचनमा। बाबा नि बाहिर निस्किसक्नु भएको छ। यहाँ माइजू नि हुनुहुन्छ।
मानाले होइन त?
अँ, 25 मानाले रे।
सय दाजु, एक डिउको दुधको 150मा दिन्छन्। ठिक हो नि त्यस्तो। हाम्रो दाजुहरू त्यस्ता
होइन, त्यति पनि कसले खाने हो?
त्यो हो, त्यही पनि कसले खाने भन्छन् हो त।
त्यही पनि कसले खाने र?
यसो हाइडो साइडो आएर त हो नि, होइन त दाजु?
कसले खाने र? अँ, त्यही हो।
ए हाइटो आज आएको।
ए ऊ भाँडाको मकै त कस्तो दामी निस्किँदो रहेछ है।
मकै
दाजु, के भाँडाको मकै तपाईँ खानुहुन्न होला?
होइन, ऊ अहिले भर्खर आज भात चाहिँ अबेर खाछन्, भर्खरको भात खोइ भर्खर
कमला
किन किन
ढिलो भयो।
कहिले निल्दैनन्?
अबेर खाएको खाना।
बेला बेला त्यस्तै हुन्छ नि त, होइन मामा?
किन नभ्याएर अबेला खानुभएको?
होइन, ऊ त्यो कम्पनीको मान्छे नि अबेर भात खाएर उँधो मेलामा गए।
ए
तँलाई दाजुलाई नि दिए।
उनीहरूले खाएर भर्खर यसो सुतेको रेस्ट गरेको रहेछन्। अनिखेरि म पनि गएर खाएँ गरेँ। अनि कहाँ छन्?
बस्तु तलै छन्, अनि यत्रो बेर बसे।
तपाईँको बस्तु कहाँ छ?
म
12 बजे खाने हुन् तिनले भात।
ए, ढिलै गयो।
12 बजे खाछन्, 1 बजे म घरबाट हिँडेको।
को यता इलामेलाई दिएको कि माथि अफिस दिएको?
जय नेपाल माइजू।
जय नेपाल, जय नेपाल।
इलामे तलमा।
गर्मी भयो।
यता त नाकमुख देखाउँदैन, मरेर।
हजुर। हस् त, आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त, नमस्ते। हस् त, धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू। माइजू, भान्जीलाई माया गरिदिनु होला,
हजुर, मान्छेलाई माया गर्छु म।
अरू साथीहरूले पनि गरिदिनु होला,
अरू साथीहरूले नै गर्छ,
गरिदिनु होला, अनि साथ पनि गरिदिनु होला।
गरिदिनु होला, साथ पनि गरिदिनु होला, माया गरेर।
अनि माया गरेर तपाईँहरूले माया गरिदिनुहुन्छ भने चाहिँ भन्नु न,
तपाईँहरूले माया गरिदिनुहुन्छ भने हामी चाहिँ यस्तै खालको अर्ग्यानिक गाउँघरको भिडियो ल्याउनेछौँ।
हामी चाहिँ यस्तै खालको अर्ग्यानिक गाउँघरको भिडियो ल्याउनेछौँ। हस् त, नमस्ते, बाई बाई।
हस् त, नमस्ते, Bye bye, Bye bye.
दुईचोटि बाई बाई।